साउदी अरब यो दुबईतिरको टेम्परेचर, कोरियाको टेम्परेचर हेरेको, त्यहाँको 33 डिग्री 32 डिग्री छ, यहाँको 35 डिग्री छ यार।
केपी ओलीले उसको विरोधमा बोल्ने बित्तिकै जेलमा हाल्न चाहिँ अब वाक स्वतन्त्रता छ भन्छ। अब के मान्छे यार।
उहाँको कहाँ घर? उहाँको घर कहाँ अरे?
हो, त्यही भएर यही व्यवस्थाको विरोध गरे हो त नि।
दाइ, उहाँ कहाँ घर?
ए घुमाउने होइन क्या, त्यहाँ खस्छ। ए यो तलबाट खस्छ, हेर त, छोप त। कोरिया र सबभन्दा नराम्रो चिज तिमीलाई के लाग्यो?
सबभन्दा नराम्रो चिज?
So welcome back to my new vlog guys, it's me Prakash. च्यानलको चाहिँ नाम चेन्ज गर्नु छ पिनेपबाट, अब फेरि मेरो रियल नाममा आउँदैछु म चाहिँ। मैले चाहिँ आफ्नो च्यानलको नाम प्रकाश राख्न गइरहेको छु, एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ हाम्रो कम्पनीमा एकजना साथी थियो मसँग सँगै आएको होइन, ऊ साथीले चाहिँ कम्पनी छोड्दैछ। कम्पनी किन छोड्दैछ भन्ने कुरा उसले मलाई बताएको छैन, उसले मात्रै कसैलाई भनेको छैन अरे। अब किन त्यस्तो गरिरहेको छ भन्ने कुरा त मलाई पनि थाहा भएन होइन, किन त्यस्तो भनिरहेको छ उसले भन्ने कुराहरू। सो कसले हो भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई। यो साथीले छोड्दैछ अरे कम्पनी। हो, यो साथीले किन छोड्दैछ भनेर भनेको छैन।
मान्छेलाई सम्झाएको है बिर्सिन्छ।
अब
यो विरक्त लाएर हिजोदेखि नहाँस्न मन नबोल्न मन लागिरहेको।
कम्पनीले लेटर दिन्न भनेको छ अरे, नदिए नि हुन्थ्यो भन्ने भएको। अब के गर्नु, मातेर हो कि जस्तो लागिरहेको छ मलाई त, अरू त्यस्तै हो, सहिलो काम भएर। सो अब काम स्टार्ट हुँदैछ गाइज, हाम्रो चाहिँ काम त गर्नु पऱ्यो होइन। गाइज यो काम चाहिँ सबै सबै राखियो, पसिना यस्तो आइरहेछ, आमामामा गर्मी कति छ भन्ने कुराहरू त केही कुरा गर्नु यार, लास्ट गर्मी, औडा गर्मी छ यार। म देखाउँछु है कति पसिना आउँछ भन्ने कुराहरू। यो पुरै पुरै चुत्रुकै भिजिरहेछ के, यो पानी पानी देखिएको छ, यो पुरै पसिना, आमामामा यो पुरै सर लगै भिजेर कस्तो 35 डिग्री छ क्या, 35 डिग्री भा, 35 डिग्रीमा यो ढोका पुरै खोलेर फ्यान अहिले मैले बन्द गरेको साउन्ड आउँदैन भनेर यो पङ्खाबाट नि तातो हावा फालेर दिमाग खराब भएछ यार। कोरिया र मैले अघि रेस्ट टाइममा चाहिँ मैले यो साउदी अरब यो दुबईतिरको टेम्परेचर, कोरियाको टेम्परेचर हेरेको, त्यहाँको 33 डिग्री 32 डिग्री छ, यहाँको 35 डिग्री छ यार। दिमाग खराब भइरहेको छ होइन। सो अब चाहिँ यता फुजाङ गरेर भइसकेको छ हामीले, अब उता अगाडि जानु छ, अगाडि चाहिँ ब्लग बनाउन पाउँदैन किनकि त्यहाँ राख्ने ठाउँ पनि हुँदैन, केही हुँदैन, पछाडि चाहिँ आफ्नो एरिया हो नि त, त्यस कारणले होइन। एउटा कुरा नोटिस गरेको छ, यो छोरा मान्छेको जिन्दगी भनेको पैसा र सक्सेसको पछि भाग्दा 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 यस्तो ठाउँमा गएर डुब्दो रहेछ जहाँ चाहिँ यो टाइटानिक जहाज पनि डुबेको थिएन। जुन उमेरमा केटीको मायामा डुब्न पर्ने हो त्यो उमेरमा यो ऋण र जिम्मेवारीमा डुबिरहेको छ। अझ त्यो माथि यो काम, यो गर्मी, आमामा। अस्ति त्यो एकजना 40 वर्ष पुगेको नेपाली दाइ त्यो एग्रीमा काम गर्ने, त्यो काम गर्दा गर्दै ढल्यो रे, अनि ढलेर हस्पिटल लैजाँदा लैजाँदा बिचमा मरेछ ऊ पनि होइन। त्यो 40 वर्षसम्म के काम गरिरहेको थियो, पहिले छिटै नेपाल गइदियो भने हुन्थ्यो होइन। त्यस्तो अरू अरू त्यो फिनेल हाउसमा काम गर्ने त्यो लेडिजहरू, त्यो अरू देशका त्यो कम्बोडिया त्यो थाइल्यान्डतिरका बहिनीहरू बिचरा त्यो काम गर्दा गर्दै ढलिरहेको छ, त्यो टिकटकमा फेसबुकमा आइरहेको हुन्छ। छिर्न पर्ने यार, एउटा डिक्कीमा एउटा झोला अट्ने रहन्छ यार, कस्तो छि अट्दो रहेनछ नि त यार। अब लास्ट अप्सन भने के छ भने यसलाई चाहिँ यहाँनिर राख्ने कस्तो हुन्छ, यसलाई चाहिँ अब यहाँ पनि अट्दो रहेनछ नि त, अनि यो त अनि बर्बाद भयो यसरी त। होइन दुईजना जाने हो, को को जाने हो थाहा छैन। ल यहाँ पनि अट्दो रहेनछ नि त, अनि यो त चिप्लिन्छ, बोक्नै पर्ने अवस्था भयो नि त। अनि यो डिक्कीभित्र पनि छिरेन क्या यार।
यतिको अटेपछि भइहाल्छ नि, यसरी खुट्टा यहाँ हुन्छ नि त नि।
मैले यो झोला बोकेर जहाँ पनि झोला बोकेर हिँड्छ, झोले भइसक्यो यो साले भन्छन् कि भनेर लुकाउनु खोजेँ हौ। वास्तवमा यो चाहिँ हुन नसक्दो रहेछ यो चाहिँ।
लुक्यो त खै छन् त्यो सब छ नि।
ल
यसरी भइहाल्छ,
हुन्छ,
झर्दैन कि यो यत्तिको त। यहाँ कति सामान राखेर हिँडिन्छ यसरी
त्यो त हो सही हो। ल बस
दुनियाँ। एकपल्ट स्टार्ट गर्नु
स्टार्ट हान त, हान त, हुँदैन।
हुन्न कि
चलो सो फाइनल्ली सब रेडी भइसकेको छ। यी दाइ पनि रेडी, एकदम रेडी। दाइको नै न्यू साइकल आएको छ। अस्ति चाहिँ बिग्रियो, एउटा साइकल बिग्रियो, गाडी आएको छ दाइ, गाडी आएको छ दाइ।
हो साइकल नभए पनि दाइको यार गाडी आएको, गाडी आएको।
यो चाहिँ हामीले पानी टक्क पानी जम्मा गरेको छ। पानी यो चाहिँ एकदम चाहिन्छ के, सबको हातमा साइकल छ। एउटा चाहिँ एक्सर्साइज पनि हुने भयो र अर्को भनेको पैसा पनि बच्छ, त्यस कारणले होइन। एन्ड एकजना यता साथी फेरि कसैले
के
झोलामा होइन टक्क ब्यागमा यो खास किन यसरी नलगाएर किन यसरी गएको भन त, किन यसो नलगाइकन गएको?
लिएर जानु पऱ्यो यहाँ हेर्नु, यो हेर्नु, यो हेरेपछि भइहाल्छ। त्यो कहाँ कसरी लाउनु मिल्छ, कम्फर्टेबल हुन चलाउँछ नि।
ए हो, त्यस कारणले। यता कसैले फेरि तिम्रो अझै भएन, तिमीलाई टाइम लाग्छ? ल बस उसलाई पनि टाइम लाग्छ अरे अब। अनि एकजना ऊ उहाँ ऊ तु मेरे से प्यार करती है कि नहीं, तु मेरे से प्यार करती है कि नहीं भन्दै भइरहेको छ। ऊ फोनमै व्यस्त छ, नजाने रे आज। अनि अर्को हाम्रो अर्को पुरै टिम उता अर्को दाइहरू आउनुभएको छ। बस बल ल्याएर चट्ट बस पुरै हामीले त खत्त केटाहरूले बनाए, हामीले भन्दा पनि। हजुर यो चाहिँ खै के के भएको, अब सस्तो, मेन कारण त सस्तो भयो के रे।
अनि सस्तो सस्तो हो कि खतरा जुगाड हान्ने
त्यसले एक्सिडेन्ट गराउनु न त्यसले।
गराउँदैन नजाने रेस्ट गर्ने।
अर्का एकजना पनि छन् र अरू तपाईँहरू कम्पनीमा?
अस्ति हामी कम्युनिटी आयो, कम्युनिटी गएको।
ए
यति तल हाल्नु खासै टाइम लाग्दो रहेछ।
गाइस अब सबै रेडी छ नि सरलकै।
के भएको रहेछ स्कुटी अनि? के भएको?
ब्याट्री डाउन भएको रे, ब्याट्री डाउन भएको रे।
ए ब्याट्री चेन्ज गरेको अनि?
गरेको छैन नि, किक हान्नुपर्छ अझै।
लिएर आउँछ
एक्लै नमिलेर हो क्या, दुईजना चाहिन्छ त्यसलाई,
त्यही त एक्लै जानु
किन नमिल्ने हो?
अलिक गाह्रो भएर हो क्या त्यो चाहिँ, त्यस कारणले हो।
घर आइदियो नि त अनि तिमीहरू सर
मानेनन् क्या उनीहरू, घुमेका छन्।
साइकल यहीँ छोडिदिएर जान्छ।
हो बस यतिको साथीहरू भएपछि अनि हजुर होइन केही गर्नु पर्दैन, क्यामेरा छोपिदिने हो।
झोला बोकिदिनु पर्ने हो।
हिँड जाम साइकल।
मैले जाने आउने सब व्यवस्था गर्छु के मैले।
क्यामेरा त अर्को उ त्यो बाइकमा समात्यो भने राम्रो आउँछ नि त नि।
होइन यसो छोप त लौ त, म यहाँ स्टार्ट गर्छु, पर्दैन होला जान्छु।
डबल लाउनु पर्छ, अर्को त्यसको खुट्टा जान्छ त्यहाँनिर।
ल बस गाइज अब चाहिँ हामी ल आऊ, हेलमेट पर्छ र हेलमेट फालिदेऊ त यसो,
हेलमेट ल
नलाने पर्दैन, त्यही आफूलाई।
गाह्रो छ। ल सन्दीप
यो टेर्ने ठाउँ कहाँ हो?
यी यहाँ अगाडि एङ्गल चाहिँ कस्तो हो भने, एङ्गल चाहिँ यस्तो पख त, म तिमीलाई मिलाइदिन्छु। यसलाई पहिला अटोमा राखौँ। ल दाइ जाम जाम, ल हिँड्नुहोस्, ल अगाडि, ल हिँड्नु हिँड्नु। हेलमेट चाहिँ अलिकति यसो हल्ले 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 गर्दो रहेछ। ल तिमीले सिनेमेटिक चाहिँ सट्ट निकाल है बबाल। तु मेरे से प्यार करती है कि नहीं?
हुँदो रहेछ त अनि
ए घुमाउने होइन क्या, त्यहाँ खस्छ, ए यो तलबाट खस्छ, हेर त छोप त।
घुम्यो
दुईवटा हातले छोप न, दुईवटा हातले घुमाउ त त्यो। अँ पख है पख है, होइन त्यस्तो होइन, ल्याउ त ल्याउ त, त्यो खस्छ हो।
कहाँको हो त यो? तलको घुमाउनु हो।
अँ त्यो पुरै टाइट गर्ने हो, पक्नु न भयो। सर्लक्क हामीलाई चाहिँ छ्याट्ट न सेक नगरिकन है, पुरै एङ्गल एङ्गलमा हान तिमीले आफ्नो मेरो सबै। तिमीलाई पनि माइक दिन पर्ने रहेछ। ओ गाइज त्यो फ्रेम ट्याक्क मिलाऊ है,
मिल्दैन त अब कहाँ गर्ने?
लास्ट बसा। पिकअप त फेरि बवाल छ कि होइन, कस्तो दामी छ यार यो स्कुटीको पिकअप यार, भाइब्रेट गर्छ र। अब एउटा एङ्गल ए ल ल, यो स्कुटी यो अगाडिपट्टि देखेर क्या देखिने गरेर हो, यो स्क्रिनमा फ्लिप गर, तिमीतिर लैजाउ न।
अब
चिप्लेको यार संसारमा आइयो। आज त पुरै प्याक रहेछ त यार।
बस
आमामा कति धेरै यार मान्छेहरू यार।
तिम्रो क्यामेराको सेटिङै बिग्रेर रहेछ क्या।
यसको चाहिँ यो थुत्नै हुन्न,
औ चिम्बु ए हेलो,
फुटालिसक्दै यार। मिक्स म्याक्स छ।
धेरै नेपाली, म्याक्सिमम् चाहिँ लगभग 90% नेपाली।
बाबा
आनन्दै हुँदो रहेछ हौ साइकल पेल्नु भन्दा, तर हात दुख्यो यसो यसो गर्दा।
केही न केही त माइनस पोइन्ट भइहाल्छ। सो मलाई चाहिँ एउटा के चाहिन्छ भने भित्र चाहिँ चाहिने कुरा के छ भन्दाखेरि यो चाहिन्छ कि यो वाला, यो this one, यो माइक हो होइन। अहिले लगाएको चाहिँ वायरलेस हो, वायरलेसको त्यस्तो राम्रो क्वालिटी आउँदैन। यो चाहिँ चाहिन्छ कि मलाई भित्र चाहिँ। सो मैले चाहिँ अब यसलाई निकालेर यो जुन यस्तोवाला माइक छ होइन, यस्तोवाला यो माइकलाई चाहिँ फालेर भन्नाले यसलाई साइडमा राखेर अब म चाहिँ यो माइक युज गर्छु। यो माइक चाहिँ एकदम प्रोफेसनलको लागि हो होइन, भन्नाले साउन्ड चाहिँ यस्तो दामी आउँछ कि यसको। सुरु सुरुमा ब्लग गराउँदाखेरि जुन चाहिँ अलि धेरै धेरै भ्युज आएको छ नि, त्यसमा चाहिँ यो माइक युज गरेको थिएँ मैले। अनि यो चाहिँ बाहिर घुम्न जाँदाखेरि ट्राभल गर्दाखेरि चाहिँ त्यो बाहिर एकदम स्वर बढी आएर नोइज बढी आउँछ क्या योबाट चाहिँ। सो मैले यो युज नगरेर पछि चाहिँ यस्तो युज गरेको थिएँ। यो चाहिँ होलील्यान्डको मार्क 2 भन्ने हो, होलील्यान्डको लार्क 2 हो कि के समथिङ भन्ने छ यस्तो, सबलाई थाहा छ होला मेबी, यो लोगो देख्दा पनि थाहा छ होला होइन। एन्ड योभन्दा बेटर चाहिँ यो छ, यसको क्वालिटी यस्तो दामी आउँछ। यो चाहिँ रोड भिडियो माइक प्रो भन्ने हो। यो जति पनि प्रोफेसनल युट्युबर, प्रोफेसनल भिडियोग्राफर हुन्छ नि, तिनीहरूले युज गर्छ। अलमोस्ट यसलाई चाहिँ नेपाली 40,000 पर्छ होला यो माइकलाई, एकदम प्रोफेसनल हो कि यसको चाहिँ खतरा छ कि साउन्ड चाहिँ होइन। सो पछि यो देख्नुहुन्छ तपाईँले। अब मैले यसलाई चाहिँ बन्द गर्छु होइन। ओके, सो यसको चाहिँ कहाँ छ यार, यसको केसमा आउँछ कि, यस्तो केसमा यो भित्र यस्तोमा आउँछ होइन। अब साउन्ड चाहिँ यसपछि बन्द हुन्छ क्या, मेबी बन्द हुन्छ होइन। This one ओके, सो अहिले साउन्ड आएको चाहिँ त्यो अर्को माइकबाट होइन, यसको चाहिँ यो कनेक्टर हुन्छ, यो चाहिँ एडाप्टर, यो चाहिँ जोड्ने उता, अनि यो चाहिँ वायरलेस हुन्छ होइन। अनि यो चाहिँ यस्तो मजाको छ कि यो चट्टै भित्र राख्यो। यो चाहिँ केस, यो इयरफोन, हामीले इयरफोन हुन्छ नि, इयरपड किन्दाखेरि पाउँछ नि, त्यस्तै केस पाइन्छ। यो चाहिँ टक्क टक्क लगायो, फोहोर लाने, अनि त्यसपछि यो लगायो, चार्ज लास्ट टिक्छ यार। तर त्यो माइकमा पनि अघि मैले देखाएको थिएँ नि त्यो ठुलोवाला माइक, त्यसमा पनि ब्याट्री लाग्छ। किनेदेखि अझै चार्ज गरेको थिएन, फेरि एक फेरि पनि चार्ज गरेर त्यो लङ टाइम चल्दो रहेछ। त्यो चाहिँ कस्तो हुन्छ नि, यो अन गर्न पऱ्यो के अरे होइन, त्यो चाहिँ क्यामेरामा टक्क कनेक्ट गर्दा बित्तिकै अटोमेटिकली अन हुन्छ, अनि बन्द हुँदा आफै बन्द हुन्छ। त्यो अटोमेटिक यस्तो खतरा छ कि त्यो सिस्टम चाहिँ, त्यही भएर प्रोफेसनलहरूले युज गर्छ कि त्यो चाहिँ होइन। सो अनि आज चाहिँ मैले के के ल्याएको छु भने this one, मेरो यो जहिले पनि यस्तो, अहिले चाहिँ हतार हतारको कारणले यस्तो लिएको, ए यस्तरी फाल्दैछु। यो चाहिँ ड्रोन हो होइन। मेरो भिडियोमा फुटेज देख्ने चाहिँ यसबाट हो। यसको कन्ट्रोलर अरू केही हालेको छैन, गिम्बल सिम्बल केही हालेको छैन, आवश्यक पनि छैन कि। सो त्यस कारणले ल म चाहिँ पत्रकार, अब ल डिस्कस सुरु गर्नुहोस् त।
यो विषयमा आफ्नो आफ्नो राय राख्ने, उहाँले अब सामान्य राख्नुहुन्छ।
एउटा भिडियो बनाउनु पर्यो सरको, बनाइदिनु कि केही हुन्न।
हामीले चेन्ज गरौँ भन्ने पक्ष यता मेरो पनि राखिदिन्छु अरे।
ऊ राम्रो, उसको ऊ जान्छ, भ्यू जान्छ तपाईँको ऊ
सार्वजनिक त नगरौँ हौ,
हाल्न हुन्न कि होइन,
हामीले सामान्य हो, सार्वजनिक नगरौँ।
अलिक पर जानु छ गाई, सुन्यौ,
त्यो त मिल्छ,
सार्वजनिक गर्नुहुन्न कि यस्ता यस्ता कुराहरू, त्यही भएर म अघि नआएको होइन।
होइन, सार्वजनिक गर्नु मिल्दैन, मिल्दैन।
त्यही त, म चाहिँ के गर्नुहुन्छ,
विचार राख्न पाइयो नि त नि।
वाक स्वतन्त्र छ त, किन हामीले दबाब नै
लोकतन्त्र छ।
तपाईँ लोकतन्त्र न्याय स्वतन्त्र भयो भन्नुहुन्छ
वाक स्वतन्त्र छ, फेरि वाक कहाँ वाक स्वतन्त्र छ हौ? केपी ओलीले उसको विरुद्धमा बोल्ने बित्तिकै जेलमा हाल्न छ, अब वाक स्वतन्त्रता छ भन्छ। अब के मान्छे यार,
उहाँको कहाँ घर र उहाँको घर कहाँ अरे हुँदै उहाँ कहाँ घर?
हो, त्यही भएर यही व्यवस्थाको विरोध गरे हो त नि।
अहिलेको सरकारले केपी ओलीले आफ्नो पावरको मिसयुज गरेको थाहा छैन साथीहरू, अझै वाक स्वतन्त्रता भन्छ।
नै दाइ, व्यवस्था त यही ठिक हो क्या त यार, मान्छे गलत हुन्, व्यवस्था त यही ठिक हो।
होइन नि। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो व्यवस्थाको विरोध गरेको छैन त। यो व्यवस्थामै रहेर के अरे सुशासन ल्याउन सकिन्छ, समृद्धि गर्न सकिन्छ त भनेर त भनिरहेछ त।
सब साथीहरू सब खेलेर भ्याइसके। अब भोलि चाहिँ हामी जोतिन जानुपर्छ असारे गोरु जस्तो, त्यही भएर हामी निक्लिमी। सो अब चाहिँ सुरुवात हुँदैछ है, हामी निक्लिँदैछौँ। पक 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 साथी, अर्को शनिबार ए सँगै हो उता ए यो के अरे ठाउँ नाम नेरी हो कि नेरी होइन,
हजुर जाने हो र जाउँ न।
केमा काम?
कम्पनी के हो, प्याकेजिङ कम्पनीमा। ल शनिबार भेटौँ ल।
किन डरा र
कति मरेको छ भने बर्बाद पार्नुलाई तिमीले त।
त्यत्तिकै डराइरह।
के लिएर आउने? रक्सी लिएर पैसा कार्ड ल्याऊ, कार्ड ल्याऊ, म भिटा खाने हो ल। बा यतिको भइसकेपछि के चाहिन्छ? ल्याउने के ल्याउने रे?
भनिदिने होइन, जे ल्याउने त्यो मात्रै ल्याऊ भनिहाल्नु।
त्यहाँ त तल त ठुलो पाउँदैन है,
सोजु,
माथि जाऊ, माथि जिएसमा जाऊ।
त्यता माथि जिएस जाऊ अनि दुईटा यस्तो अनि दुईटा बियर लिएर आउनु।
अँ अँ दुईटा सोजु, दुईटा सोजु, दुईटा बियर, बस। ल दिपु पख, ल पख। हामी चाहिँ केटा अब दुई भाइ ऊ दिपेश र म चाहिँ खासै खाँदैन, केही पनि नखाने, न बुङ्गुर खाने न रौसी खाने। अनि हामी चाहिँ साथीहरूलाई चाहिँ डेलिभरी के के चाहिन्छ रातभरि बोक्दै ल्याउँदै बोक्दै ल्याउँदै खुवाउँदै, अब के गर्नु र दिउँसोरी त्यो गर्मीमा काम। सियुमा आएको छौँ, GS 25मा, 24 हो कि 25 हो होइन। कम साथीहरू भात त हामीले खाने हो रे कि, तिमीले के खान्छौ?
के खाने त यार? 6300 ए 3600 रुपियाँ नेपाली ठाउँको ठाउँ। एकैछिनमा खाएर अहिले रातिमा फेरि लिन आउँछन् केटा। अब हामी यसपछि सुत्ने हो, केटाहरू चाहिँ अब खै के के गर्छन् गर्छन्, रातभरि हो कि बिन्दास। कोरिया त बबाल छ कि रमाउनु जान्नेलाई त।
감사합니다.
अब हामी केही नखाने नरमाउने मान्छेलाई चाहिँ गाह्रो छ अलिकति।
खुट्टा झाऱ्यो त लड्न जस्तो लाग्यो क्या भने।
ओहो, यी अवस्था चाहिँ ए
ल अरे यो ए दिपेश हेर त खिचेको कान्छेले।
यत्रो राति 12-1 बजेसम्म हो हो, हाम्रो त गाह्रो छ। हामी फेरि के छौँ, हामी फेरि यस्तै छौँ।
के भयो? भयो बलेन।
ल
धन्यवाद। के खानु होला?
पोडकास्ट त्यो गरिब पोडकास्ट जस्तो
माग्ने प्रचार राख न, मलाई बोलाउ फर्स्ट गेस।
सस्ता होला। तिमीलाई बोलाएर तिमीसँग के छ ल भन त?
तिमीसँग चाहिँ के छ क्वेसन भन न पहिला।
हो त अनि
योसँग सकिँदैन केटा।
क्वेसन त दियो, उत्तर अलिकति दुई चार बोतल खाएपछि त उत्तर त म त उत्तरको उत्तर हो।
उत्तरका उत्तर
भाइ तिमी
के छ भन्दाखेरि त्यहाँ एक पेज के छ को ट्याक्क क्वेसन हुन्छ नि, क्वेसनमा एक पेज एन्सर आउँछ त्यहाँ।
ल अहिले भन त, सबभन्दा कोरिया र सबभन्दा नराम्रो चिज तिमीलाई के लाग्यो?
सबभन्दा नराम्रो चिज तिमीलाई
यो उसलाई पोडकास्टमा लिनु पर्छ त। सबभन्दा राम्रो चिज के लाग्यो ल भन?
सबभन्दा राम्रो चिज मैले आफै लाग्यो।
यस्ता यो सस्ता सबभन्दा राम्रो आफूलाई आयो रे, सबभन्दा नराम्रो मलाई आयो रे।
ठिकै छ भने सही छ भने जसलाई
ठिकै त भने नि, हो कि होइन?
यहाँ सपोर्टिभ साथीहरू फेरि यस्ता छन् नि।
पनि त्यही हो। आफू त अनि सबभन्दा अगाडि त हुन्छ नि, आफू त जसलाई पनि राम्रो लाग्छ नि।
तिमीलाई त मैले आजसम्म जति ब्लगमा हालेको छु सबमा ब्लर गरिदिन्छु बेस। अब आजदेखि
गरिदिएको ब्लर गरेर म तिम्रो कमेन्ट
हाल्नु पऱ्यो कि फ्रिजमा?
एउटा कमेन्ट अस्ति लास्ट टाइम मैले सर्ट मुभी हालेको थिएँ, हेऱ्यौ?
फ्रिजमा हाल्यो भने
हेर्न लायकको भयो भने त।
सर्ट मुभी भन्दैन हौ तँलाई त।
सो गाइस हाम्रो चाहिँ यस्तै चलिरहेको हुन्छ। हाम्रो भन्दा नि प्रायः नेपालीहरूको चाहिँ अब बिदाको दिन यस्तै हुन्छ होइन। भोलि बिदा छ, आज साँझ यसरी रमाइलो गरिरहेको हुन्छ। ब्लग कस्तो लाग्यो? अब मन पऱ्यो भने लाइक गर्नु होला। अझै सब्सक्राइब गर्नु भएको छैन भने Nepali in Korea this kind of vlog चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रेगुलर एभ्री विक भनौँ। राम्रो इन्जोय गर्दै गर्नुहोस् तपाईँहरूले होइन। म बेला बेलामा डिस्टर्ब गर्न आउँछु, फेरि नआउनु।
त्यही त हाले रहेछ।
अब म चाहिँ सुत्छु, सुत्न पऱ्यो होइन।
मान्छे राम्रो भएर के हो जस्तो
घडी हेर्नु कति बज्यो, 11 बजेर रहेछ, 1 बज्यो भनेको। यो घडी बिग्रिएको छ के?
छेउमै त छ नि त्यही भएर।
1 बज्यो त घडीमा, ए होइन 11 बजेर रहेछ। ल ल
3 बजी।
11 बजेको छ ल है त। अब लागे म पनि, ठिकै छ। दाइहरू नआइज भने अब ठिकै छ।